उग्रतारा मन्दिर सुदूरपश्चिमको प्रमुख शक्तिपीठ। उग्रतारा मन्दिरलाई सुदूरपश्चिमको प्रमुख शक्तिपीठ मानिन्छ। यो मन्दिर डडेलधुराबाट 4 किलोमिटर पश्चिममा स्थित छ र नेपालका सुदूरपश्चिमका 9 भगवती मन्दिरहरूमा एकको रूपमा मानिन्छ। धेरै वर्षअघि उग्रतारा भगवतीको स्थान नजिकै लतौली गाउँमा साकी जातको मानिसहरूको बसोबास थियो, जसको प्रमाण त्यहाँको भूबनौटको आकृतिमा पाइन्छ। उग्रतारा मन्दिरको वरपरका साकी जातिका मानिसहरू कृषि कार्यमा संलग्न थिए। एक दिन एक साकी किसान हलो जोतिरहेको बेला हलोको फाली शिलामा गडेर निरन्तर रगतको धारा बग्न थाल्यो। ती साकीहरूले रगत रोक्नको लागि धेरै प्रयास गरे, तर रोकिएन। रगतको खोलो बग्न थाल्यो र अहिले पनि त्यो खोलो मन्दिर नजिकको तलनुवा खोलाको नामले चिनिन्छ। रगत रोक्नको लागि ती किसानले आफ्नो खिचडी मासबाट बनेको सोही शिलामा लगाएका थिए जहाँ घाउ परेको थियो। यसरी रगत बग्न रोकियो। पछि सो शिलालाई सुरक्षित गरी मन्दिर निर्माण गरेको थियो। ती किसानहरू मन्दिरका पहिला पुजारी बने। उग्रतारा क्षेत्रको पुजारी निर्णयमा अर्को परम्परा पनि थियो। जब पुजारीको अवतार नभए बाहिरी शिलाबाट केही टाढा ब्राह्मणहरूले पूजा गर्ने चलन थियो। साथै यिनीहरूको एक अर्को किंवदन्ती पनि प्रचलित छ। मन्दिरका पुजारीहरूको सन्तानहरूले परम्परागत पूजापाठ र भगवतीको पूजा गर्दै गृहस्थी जीवन त्यागी त्यहाँ सेवा गर्ने प्रचलन छ। पुजारीहरूले नचनटुक्री भन्ने स्थानबाट 5 किलोमिटर तल शैलेश्वर महादेव मन्दिरको सानो झ्यालबाट प्रवेश गरी अन्य धार्मिक क्रियाकलापहरू गर्दछन्। एक समय उग्रतारा माताको पुजारी, जो वृद्धावस्थासम्म सन्तानविहीन थिए, सन्तान प्राप्तिको लागि उग्रतारा मातासँग बारम्बार आग्रह गर्दथे। यद्यपि माताले चेतावनी दिँदै भनिन्, तिमीलाई पछि दुःख पाइन्छ। तर पुजारीले सन्तानको अठोटमा धिपी गर्दै गए र अन्तत उनको छोरा भयो। जब छोरा ठुलो भई पुजारीको सबै घर व्यवहार उसैले सम्हाल्न थाल्यो। एक वर्ष उग्रताराको मेला लगत्तै सो गाउँमा धेरै पाहुनाहरू आएका थिए, जसको सत्कार गर्ने जिम्मेवारी गाउँका मानिसहरूलाई थाहा थियो र उनीहरू आफ्नो कर्तव्य निभाउन व्यस्त थिए। त्यसको आधा रातमा पाहुनाहरूको सत्कारमा व्यस्त छोरी बुहारीले वृद्ध आमासँग कुनै ध्यान दिएनन्। यो देखेर वृद्ध आक्रोशित भई राति नै उग्रतारा मन्दिरमा गई पुकार गर्दै भनिन्, हजुरको दरबारबाट प्राप्त छोरा नष्ट होस्। त्यसको ठिक भोलिपल्ट मेलाको दिन दिउँसो 12 बजे वृद्धको छोराको निधन भएको किंवदन्ती प्रचलित छ। उग्रताराको महिमाबारे अर्को किंवदन्ती पनि प्रचलित छ। कार्तिक शुक्ल पूर्णिमामा लाग्ने प्रसिद्ध मेला देई जातमा प्राचीन कालमा गोर्खा क्षेत्रका लडाकुहरूले आफ्नो वीरताका साथ लडाईँ गर्दा रगतको खोला बग्ने गरेको थियो, जसलाई अहिले नुवा खोलाको नाम दिइएको छ। देही जातको रूपमा पुजिने उग्रतारा भगवती मेला हरेक वर्ष सुदूरपश्चिम प्रदेश, कर्णाली र भारतका छिमेकी क्षेत्रहरूबाट पनि हजारौं भक्तजनले आगमन गर्छन्। मेला कार्तिक शुक्ल पूर्णिमाको रात रतेडी र दोस्रो दिन दिउसेडी मनाइन्छ। उग्रतारा भगवती मन्दिरमा जुन खनमडा, छचोडा, दुमडा र जिलोडा ब्रान्ड भण्डारको क्षेत्रमा रहेको छ। रतेडी मेलामा बिहान देउरोको साथ मेला प्रारम्भ हुन्छ र दिउसेडी मेला त्यसपछि सुरु हुन्छ। अष्टमीको दिन पनि मन्दिरमा विशेष पूजा र अर्चना गरिन्छ, जहाँ राँगोको बलि दिने प्रथा पनि जारी राखिएको छ। धन्यवाद।